सभामुख महोदय, नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को यो सदनमा प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिने क्रममा यो उभिएको छु। अस्ति विनियोजन विधेयक 80-81 को सिद्धान्त र प्राथमिकता बारेमा छलफल हुँदाखेरि पनि केही नीतिगत प्रश्नहरू मैले उठाएको थिएँ। त्यस कारणले अहिले चाहिँ यो नीति कार्यक्रममाथि छलफल चलाइरहँदाखेरि म के भन्न चाहन्छु भने, अघि हाम्रो मान्यले भने जस्तै यो जुवारी मात्रै खेलिराख्ने चाहिँ स्थिति भन्दा पनि आजको हाम्रो मुख्य समस्या के हो, राष्ट्रको साझा समस्या के हो, जुन समस्यामा हाम्रो राष्ट्र चाहिँ आज अवरुद्ध भएर बसिरहेको छ, ती साझा समस्याहरूमा हाम्रो कुनै नीतिगत चाहिँ डिपार्चर चाहिँदै चाहिँदैन, त्यसमा कुनै ठोस कार्यक्रम ल्याउनुपर्छ पर्दैन। हामीले अस्ति छलफल चलाउँदा पनि भनेको थियौँ, सारा चाहिँ हामी सबैले देखेको समस्या के थियो भने पुँजीगत खर्च चाहिँ हुन सकेन हाम्रो मुलुकमा। पुँजीगत खर्च नभएको चाहिँ समस्या के हो? नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि के हो, त्यसको चाहिँ पहिचान गर्नु पर्यो। यो नीति र कार्यक्रममा चाहिँ पुँजीगत समस्या समाधान, पुँजीगत खर्च कम भएको समस्या समाधान गर्ने कुरामा ठोस कानुनी संशोधन गर्छु त भनेको छ, तर ठोस रूपमा यस यस प्रकारले यो कानुनको संशोधन गर्छु भनेर भनेको छैन। त्यस कारणले त्यसको चाहिँ नीति र कार्यक्रममा त्यो कुरा नआएको हुनाले म त्यो पनि कुरा उठाउनु खोजेको मैले एउटा। अर्को चाहिँ हामीले सुशासन कायम गर्नु चाहिँ पर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हामीले धेरै कुरा उठाएका छौँ, तर त्यो हुन्छ कसरी? त्यसको पनि यो नीति र कार्यक्रममा ठोस नीति चाहिँ आएन भन्छु मैले। त्यसमा ठोस नीति आयो भने हामी कसरी सुशासन कायम गर्न सकौँला, भ्रष्टाचार नियन्त्रण कसरी गर्न सकौँला, के के कुन कुन कानुनले बाधा पुर्यायो, कुन कुन संस्थाले बाधा पुर्यायो, कुन कुनले चाहिँ काम गर्न सकेन भन्ने कुरा हामी त्यसमा भन्न सकौँला होला। दोस्रो समस्या हाम्रो यो थियो चाहिँ जस्तो लाग्छ मलाई। तेस्रो समस्या चाहिँ हामी सबैले देखेको हाम्रो मुलुकको अर्थतन्त्र आज चाहिँ सङ्कटमा छ, मन्दीमा छ। यो मन्दीमा सङ्कटमा भएको अर्थतन्त्रलाई कसरी माथि उठाउने, यसबाट हामी कसरी चाहिँ तपाईँको पार गरेर चाहिँ समृद्धिको दिशातिर अगाडि जाने भन्ने कुरामा चाहिँ त्यसमा हाम्रो नीतिगत चाहिँ के अरे डिपार्चर कहाँनिर हुनुपर्ने हो, नीतिगत चाहिँ छलाङ कहाँ हुनुपर्ने हो, त्यो पनि ठोस रूपमा आएन है। त्यस कारणले यो अर्थतन्त्रमा आएको जे खालको चाहिँ के अरे समस्या छ, त्यो समस्याको समाधान कसरी गर्ने भन्ने पनि आएन। र सबैभन्दा जल्दो बल्दो समस्या सङ्घीयताको कार्यान्वयन प्रभावकारी हुन सकेन। सङ्घीयतामाथि आज प्रश्नहरू उठिरहेछ। यो प्रश्न उठ्ने काम चाहिँ सङ्घीयताको पक्षधरहरूले कोही कामले हाम्रै चाहिँ अयोग्यताको कारणले यो चाहिँ उठिरहेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस कारणले यी यावत विषयहरू म मेरो समय थोरै भएको हुनाले म थोरै कुरा आफ्नो कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ मैले सरकारलाई चाहिँ मेरो यो प्रश्न के छ भने शान्तिपूर्ण जनक्रान्ति पुरा भयो। शान्तिपूर्ण जनक्रान्ति पुरा भएर हामीले सामन्तवादको अन्त्य गऱ्यौँ। सामन्तवादको अन्त्यसँगै सामन्ती उत्पादन पद्धतिको अन्त्य भएर नयाँ जनवादी उत्पादन पद्धतिको स्थापना भयो। र यो स्थापित नयाँ चाहिँ उत्पादन सम्बन्ध अनुसार उत्पादक शक्तिको विकास गरेन भने हाम्रो उत्पादन उत्पादक चाहिँ वृद्धि हुन सक्दैन होला। हाम्रो मुलुकमा हामीले चाहिँ चाहेको जस्तो चाहिँ रोजगारी र स्वरोजगारी सिर्जना हुन सक्दैन होला। गरिबी निवारण अन्त्य गर्न पनि हामी सक्दैनौँ। त्यस कारणले हामी हिँड्ने कुन बाटो? दलाल नोकरशाही पुँजीवादको चाहिँ बाटो कि या राष्ट्रिय पुँजीवादको बाटो? यो नीति र कार्यक्रमले के भन्छ भने हाम्रो बाटो राष्ट्रिय पुँजीको बाटो हो, पुँजी निर्माणको बाटो होइन, दलाल पुँजीपतिको बाटो भनी भनेको छैन, तर हिँडिराखेको छ दलाल पुँजीवादको चाहिँ बाटो। त्यस कारणले दलाल पुँजीवादको चाहिँ भुइँ चढेर समाजवादमा पुग्न सकिन्न भन्ने कुरा यो सरकारलाई मेरो चाहिँ ध्यान आकर्षण म त्यहाँनिर चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। यो कुरामा नीतिगत डिपार्चर के हुनु पर्यो भने यो स्थापित चाहिँ पुँजीवादी जनवादी जुन शासन व्यवस्था छ, यो शासन व्यवस्थाको उत्पादन सम्बन्ध जुन चाहिँ स्थापना गरेको छ, त्यो उत्पादन सम्बन्धमाथि भइरहेको दलाल नोकरशाही पुँजीपतिहरूको हालीमालीलाई चाहिँ समाप्त पारेर राष्ट्रिय पुँजीवादको विकास गरेर स्वाधीन राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरेर मात्रै हामी समाजवादका आधारहरू तयार गर्न सक्छौँ, समाजवादमा पुग्न सक्छौँ। यो चाहिँ नीति चाहिँ यो नीति र कार्यक्रममा नभएको हुनाले मैले कुरा चाहिँ उठाइरहेको छु। यसैमा चाहिँ म यो दलाल पुँजीवादको चाहिँ चरित्र चाहिँ यहाँ प्रश्न पार्न चाहिँ एउटा सानो चाहिँ कुरा चाहिँ राख्न चाहन्छु। विदेशी मुद्राको अपचलन कसरी भयो? दलाल पुँजीपतिले नीति निर्माण तहमा प्रभाव पारी आफू अनुकूलका वस्तुहरूमा न्यून भन्सार दर तोक्न लगाउँछ। न्यून भन्सार दर भएका वस्तु आयात गर्न ब्याङ्कहरूमा प्रतीतपत्र खोल्छ। वस्तु खरिद गर्न खोलेको प्रतिपत्र मार्फत आफू अनुकूलका विदेशी कम्पनीमा काम रकम जम्मा गर्न लगाउँछन्। देशका प्रमुख नाकाहरूमा आफू अनुकूलका भन्सार प्रमुखहरू खटाउँछन्। प्रतीतपत्र खोली विदेशी मुद्रा तिरेका वस्तुको सामान आयात नगरी पूर्व सेटिङ अनुसार बिल मात्र भन्सारमा देखाउँछन्, पेश गर्दछन्। प्रतीतपत्र खोली सामान आयात गर्न विदेशी मुद्रा विदेशी कम्पनीलाई तिरेको वैध देखाउन भन्सार बिन्दुमा न्यूनतम भन्सार तिर्दछन्। नेपालमा बिल आउँछ, सामान आउँदैन। प्रतीतपत्र मार्फत विदेशी मुद्रा आफ्नो विदेशमा रहेको ब्याङ्क खातामा जम्मा गर्दछन्। आर्थिक वर्ष 78-79मा आयात 3 खर्बले बढेको देखिन्छ, तर कोभिडले शिथिल अर्थतन्त्रले त्यति ठुलो आयात गरेको वास्तविकता देखिँदैन। देशमा कन्स्ट्रक्सन बुम पनि भएको छैन, देशमा चाहिँ कन्जम्सनको बुम पनि भएको छैन। कुनै चाहिँ तपाईँको गोदाम घरमा चाहिँ सामान थुप्रिएको पनि देखिँदैन। यस्तो बेलामा आयात चाहिँ बढ्नु विदेशी मुद्रा अपचलन गर्ने स्रोत खेल मात्रै हो। अर्थशास्त्रीहरूले आर्थिक वर्ष 78-79मा करिब 3 खर्ब बराबरको विदेशी मुद्रा अपचलन गरी कालो धनलाई सेतो बनाउने काम भएको अनुमान गरेका छन्। यो कालो धन अन्त्य गर्ने कुरा चाहिँ के हो? यो नीतिमा आउनुपर्छै पर्दैन, यो सरकारको कार्यक्रममा हुनुपर्छै पर्दैन, यो दलाल पुँजीवादको यो चाहिँ प्रभावलाई चाहिँ अन्त्य गर्नुपर्छै पर्दैन। यही प्रश्न मेरो छ। विप्रेषण विदेशमै सङ्कलन गरी समानान्तर अर्थतन्त्रको अभ्यास गरिराखेका छ। दलाल पुँजीपतिले विदेशमा आफ्नो एजेन्ट राखी उनीहरूले चलाएको कमाएको ज्याला सङ्कलन गर्दछन् र नेपालमा उनीहरूको घर परिवारलाई विदेशी रुपियाँमा भुक्तानी गर्दछन् हुन्डी मार्फत। विदेशमा नेपाली श्रमिकबाट सङ्कलित विदेशी मुद्राबाट नेपालको लागि सामान आयात गर्दछन्। सामान आयात गर्दा न्यून बिलिङ अन्डर बिलिङ गरी ल्याउँछन्। यसरी न्यून बिलिङ गरी ल्याएको सामान उनीहरूको सेटिङमा भन्सारमा राखेको एजेन्टले छुटाउँछन्। यस प्रकारले दलाल पुँजीपतिले समानान्तर अर्थतन्त्र चलाइरहेका छन्। आर्थिक वर्ष 79-80को प्रथम नौ महिनामा यस प्रकारको न्यून बिलिङबाट 1 खर्ब भन्सार राजस्व छली भएको अनुमान छ। यसलाई अन्त्य गर्नको लागि हाम्रो चाहिँ नीतिले के भन्छ, हाम्रो चाहिँ नीतिगत प्रतिबद्धता कहाँनिर छ र हाम्रो कार्यक्रमिक चाहिँ प्रतिबद्धता कहाँनिर छ, त्यहीँनिर मेरो प्रश्न छ। दलाल पुँजीपतिको हितमा ब्याज रकम फिर्ता। आर्थिक वर्ष 79-80को चाहिँ प्रथम नौ महिनामा 1 खर्ब 38 अर्ब बराबरको भ्याट फिर्ता भएको छ। त्यसरी फिर्ता भएको भ्याट रकम गरिबी निवारण तथा अन्य राष्ट्रिय हितमा खर्च भएको छैन, फगत दलाल पुँजीपतिको हितमा फिर्ता गरेको देखिन्छ। वित्तीय संस्था दलाल पुँजीपतिको कब्जामा। नेपालका वित्तीय संस्थाहरू विगत एक दशकमा दलाल पुँजीपतिको कब्जामा गएका छन्। हाल देशमा सञ्चालित वाणिज्य ब्याङ्कहरू, माइक्रो फाइनेन्स र बिमा कम्पनीहरूको संस्थापक पुँजीमा दलाल पुँजीपतिको बाहुल्य छ। आफ्नो स्वार्थ अनुकूल वित्तीय निर्णय गराउँछन् र वित्तीय फाइदा उठाउँछन्। दलाल पुँजीपतिले उत्पादन क्षेत्रको लगानी घटाएर वित्तीय क्षेत्रमा लगानी बढाइरहेका छन्। उत्पादन क्षेत्रमा लगानी कम हुँदा असमानता बढ्ने, धनी झन् धनी हुँदै जाने, गरिब झन् गरिब हुँदै जाने, गरिबको सङ्ख्या बढ्दै जाने, धनीको सङ्ख्या घट्दै घट्दै थोरै थोरै सीमित घरानामा चाहिँ यो मुलुकको अर्थतन्त्रको स्रोत र साधन र स्वामित्व चाहिँ सङ्कुचित हुँदै जाने जुन परिस्थिति छ, यसलाई चाहिँ अनि अर्थतन्त्रमा चाहिँ अनौपचारिक क्षेत्रको बढी हिस्सा चाहिँ बढ्दै जाने कुरा, सीमित दलाल पुँजीपतिको कब्जामा देशको सिङ्गो अर्थतन्त्र कब्जा हुँदै जाने कुरा, यो चाहिँ तपाईँको अहिले मुलुकको जुन कुल गार्हस्थ्य उत्पादन छ, कुल गार्हस्थ्य उत्पादनको 50% दलाल पुँजीपतिको हातमा छ। म निवेदन गर्न चाहन्छु, अहिले हाम्रो सरकारको प्रधानमन्त्री, कम्युनिस्टको नेता, एउटा क्रान्तिकारी नेता, शान्तिपूर्ण जनक्रान्तिको नायकको रूपमा चाहिँ स्थापित भएको नेता, शान्तिपूर्ण जनक्रान्तिलाई चाहिँ नेतृत्व गरेको अर्को पार्टी नेपाली कङ्ग्रेसको सरकार, कङ्ग्रेसको गठबन्धनमा बनेको सरकार, आज प्रतिपक्षमा पनि के अरे शान्तिपूर्ण जनक्रान्तिको नेतृत्वको रूपमा रहेको चाहिँ नेकपा एमाले छ। आज यो संसदले ल्याउने नीति र कार्यक्रम, यो संसदले अगाडि बढाउने कार्यक्रममा दलाल पुँजीवादलाई चाहिँ बलियो बनाउने हो कि राष्ट्रिय पुँजीवादलाई बलियो बनाउने हो? राष्ट्रिय पुँजीको माध्यमबाट समाजवादतिर जाने हो कि दलाल पुँजीको माध्यमबाट साम्राज्यवादको चाहिँ एकाधिकार पुँजीवादको हिस्सा बन्ने हो? यो प्रश्नमा चाहिँ राष्ट्रिय यो चाहिँ नीति र कार्यक्रममा ठोस कुरा नआएको हुनाले र प्रतिक्रान्तिका गुन्जाइसहरूलाई अन्त्य गर्नको लागि, सामन्तवादका चाहिँ पुनरुत्थानका चाहिँ प्रयासहरूलाई अन्त्य गर्नको लागि हामीले आजको चाहिँ परिस्थिति अनुसारको चाहिँ उत्पादन, नयाँ उत्पादन सम्बन्ध अनुसारको उत्पादक शक्तिको वृद्धि विकासमा चाहिँ ध्यान दिनुपर्छै पर्दैन। त्यसमा यो नीति र कार्यक्रम मौन देखिन्छ। त्यस कारणले यसमा चाहिँ यो नीति र कार्यक्रममा अब हाम्रो बाटो दलाल पुँजीवादको बाटो होइन, हाम्रो बाटो राष्ट्रिय पुँजीवादको बाटो हो भनेर चाहिँ खुलस्त आउनुपर्ने देखिन्छ। दोस्रो, अहिले मान्यज्यूले उठाउनुभयो यो डमरू आकारको चाहिँ सङ्घीयता चाहिँ बनाएर सङ्घीयता सफल हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलता पनि प्राप्त हुन्छ।
र हाम्रो मुलुकमा सुशासन, विकास र समृद्धिको चाहिँ माध्यम सङ्घीय लोकतान्त्रिक माध्यम के अरे लोकतन्त्रको माध्यमबाट गर्न सकिन्छ भन्ने कुरा पनि मिथ्या कुरा हुन्छ। त्यस कारणले सङ्घीयता कार्यान्वयनमा चाहिँ यो चाहिँ सरकारको नीति र कार्यक्रममा के प्रतिबद्धता छ? अन्तर प्रदेश परिषदको चाहिँ परिचालन गर्ने म कानुन बनाउँछु पनि भन्दैन, त्यसको कार्यविधि बनाउँछु पनि भन्दैन, त्यसको सचिवालय खोल्छु पनि भन्दैन, प्रदेश र प्रदेशको बिचमा के अरे प्रदेश र चाहिँ सङ्घको बिचमा जे जे समस्या त्यो समाधान गर्छु पनि भन्दैन। राष्ट्रिय विकास समस्या समाधान समितिको चाहिँ के अरे समिति छ एउटा, जहाँ प्रदेशका मुख्यमन्त्रीहरू त्यहाँ पदेन सदस्य छन्, त्यसको नियमित बैठक बोलाएर चाहिँ मुलुकको चाहिँ विकास निर्माणको समस्याहरू कहाँ कहाँ चाहिँ के के छ भन्ने कुरा त्यसमा मैले समस्या समाधान गर्छु भनेर त्यो नीति र कार्यक्रमले बोल्दैन। सङ्घीयताको कारण कसरी हुन्छ त्यो? कसरी हुन्छ सङ्घीयताको कारण? अनि आज चाहिँ तपाईँको केवल चाहिँ 5% टोटल बजेटको 5% प्रदेशलाई छुट्याएर यो चाहिँ यो मुलुकमा सङ्घीयताको चाहिँ कार्यान्वयन हुन्छ? सङ्घीयताले आफ्नो सामर्थ्य देखाउन सक्छ? हामीले त भन्दै आएका छौँ प्रदेश सरकारलाई चाहिँ कमसेकम प्रदेश तहको संरचनाहरूलाई चाहिँ कमसेकम 33% यो मुलुकको कुल बजेटको 33% बजेट छुट्याउनुपर्छ भनेको छौँ। वित्तीय संहिताको चाहिँ प्रश्न समस्या समाधान गरेर हामी संहिताको कार्यान्वयन गर्छौँ भन्ने कुरा यो चाहिँ के हो? त्यो वित्तीय संहिताको चाहिँ कार्यान्वयनबाट चाहिँ गर्छु भनेको आजसम्म कर्मचारीको चाहिँ के अरे ऐन ल्याएको, निजामती सेवा ऐन ल्याएको के अरे सेवाको चाहिँ ऐन ल्याएको छैन, सङ्घीय निजामती चाहिँ के अरे सेवा ऐन ल्याएको छैन अहिलेसम्म। आजसम्म के अरे प्रदेशको चाहिँ कर्मचारीको दरबन्दी कति हो किटान छैन। आजसम्म चाहिँ स्थानीय तहको चाहिँ कर्मचारीहरू चाहिँ सङ्घीय मन्त्रालयले चाहिँ सरुवा बुढा गरिराखेका देखिन्छ। न कर्मचारीको व्यवस्थापन छ, न स्रोत र साधनको व्यवस्थापन छ, न बजेटको व्यवस्थापन छ, न त्यहाँ कुनै चाहिँ उसलाई चाहिँ के अरे कर या राजस्वमा कुनै छुट दिएको छ, त्यो उठाउने कुनै अधिकार दिएको छ, केही पनि दिएको छैन। सङ्घीयताको मूल मर्म त त्यही प्रदेश सरकार हो नि। 2018 साल वैशाख 1 गतेदेखि थियो गाउँ पञ्चायत र जिल्ला पञ्चायत र नगर पञ्चायत। त्यसपछि बौद्ध लगाएपछि जिल्ला जीविस नगरपालिका गाउँ विकास समिति बन्यो। तल चाहिँ समिति तल सङ्गठन नभएको हुनाले हामी सङ्घीयतामा गएको होइन। विकेन्द्रीकरण असफल भएर हामी सङ्घीयतामा गएको। त्यस कारणले सङ्घीयताको मूल मर्म मूल चुरो कुरा त प्रदेश सरकार हो नि, प्रदेश संरचना हो नि, प्रदेश सरकार प्रदेश सभाहरू हो नि। त्यस कारणले प्रदेश सरकार प्रदेश आज उत्पादनको केन्द्र हुनुपर्ने हो, व्यापारको केन्द्र हुनुपर्ने हो, औद्योगिकरणको केन्द्र हुनुपर्ने हो, निर्माणको केन्द्र हुनुपर्ने हो। त्यस कारणले यो सङ्घीयता कारणमा जुन खालको चाहिँ हचुवा कुरा आएको छ, यो हचुवा कुरालाई सच्याएर कमसेकम राष्ट्रिय समन्वय परिषद बनाएको छ कानुनले, त्यसलाई पनि परिचालन गरौँ। अनि हाम्रो चाहिँ के अरे अर्थमन्त्रीजीको नेतृत्वको अर्को एउटा चाहिँ परिषद छ, अन्तर सरकारी वित्तीय परिषद, त्यसलाई प्रभावकारी ढङ्गले परिचालन गरौँ र प्रदेशहरूमा रहेका चाहिँ समन्वय परिषदहरूलाई व्यवस्थित रूपमा गरौँ। अनि मात्र चाहिँ हामीले सरकारलाई, यो प्रदेश सरकारलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ, स्थानीय सरकारलाई प्रभावकारी बनाउन सक्छौँ। आज चाहिँ यो खर्चको व्यवस्थापनमा यो खर्च पुँजीगत खर्च चाहिँ धेरै गर्न सक्ने चाहिँ क्षमता भएको चाहिँ प्रदेश सरकार देखिएको छ सङ्घीय सरकारको तुलनामा। स्थानीय तहमा त त्यो विकास निर्माणको धेरै बजेटै छैन। त्यस कारणले चाहिँ जहाँ चाहिँ हामीले लगानी गर्नुपर्ने हो, जहाँ चाहिँ हाम्रो चाहिँ ध्यान जानुपर्ने हो, यो व्यवस्थालाई सुदृढीकरणलाई जहाँ चाहिँ हाम्रो नीति र कार्यक्रमले बोल्नुपर्ने हो, त्यो नीति र कार्यक्रम मौन देखिन्छ सभामुख महोदय। त्यस कारणले यो सङ्घ प्रदेश र स्थानीय तह बिच योजनाको अहिलेसम्म वर्गीकरण छैन। 5 लाखको योजना पनि सङ्घले छुट्याइराखेको हुन्छ। प्रदेशले कुन चाहिँ खालको योजना बनाउने हो, स्थानीय तहले कुन खालको योजना गर्ने हो, खानेपानीको चाहिँ वर्गीकरण हुनुपर्ने होला, सिँचाइको पनि के अरे कुलो नहरको वर्गीकरण पनि हुनुपर्ने होला, कति मेगावाटसम्म बिजुली उत्पादन गर्न पाउँछ चाहिँ स्थानीय तहले, कति चाहिँ मेगावाट चाहिँ बिजुली उत्पादन गर्न प्रदेश तहले, त्यसको सञ्चालन परिचालन व्यवस्थापन सबै कसरी कति गर्न पाउने हो, त्यो चाहिँ अहिलेसम्म खुल्न सकेको छैन।
मान्य सदस्य, समय सकियो।
त्यस कारणले चाहिँ यो सबै सङ्घीयताको चाहिँ परिचालनको कुरा, यो भ्रष्टाचार निवारणको कुरा, अर्थतन्त्रको विकासको कुरा चाहिँ अहिलेसम्म चाहिँ हुन नसकेका हुनाले खालि मैले चाहिँ मेरो समय अभावको कारणले गर्दा के भन्न चाहन्छु भने विदेशी लगानीको चाहिँ यसलाई व्यवस्थित गर्ने हो भने हामीले जग्गा जमिनको प्राप्तिमा चाहिँ सरलता समस्या छ, त्यसलाई समाधान गर्नु पर्यो। वन जङ्गल उपयोगमा समस्या छ, त्यसलाई समाधान गर्नु पर्यो। पूर्वाधार संरचना निर्माणमा सरकारी उदासीन छ, त्यसलाई समाधान गर्नु पर्यो। ट्याक्सेसनको प्रणाली चाहिँ के हो, त्यसमा चाहिँ ठोस कुरा भन्नु पर्यो हामीले। वान डोर पोलिसी चाहिँ के मार्फत चाहिँ कार्यक्रममा चाहिँ कार्यक्रम कार्यान्वयनमा नआएको हुनाले त्यसलाई व्यवस्थित गर्नु पर्यो। बन्द हडताल अशान्ति बन्द गर्ने चाहिँ प्रतिबद्ध गर्नु पर्यो, अनि मात्र विदेशी लगानी आउन सक्छ। यति कुरा यहाँहरू समस्या राखेर थोरै।
कार्यक्रममाथि थुप्रै दिग्गज नेतृत्वले टिप्पणी गरिसकेका छन्। सत्तापक्षले स्वागत गर्ने र विपक्षीले केही लेखेको छैन भन्ने तर्क बाहेक परिणाममुखी बहस त्यति हुन नसकेको जस्तो मलाई महसुस भएको छ।
म सम्मानित सभामुख मार्फत केही कुराहरू, जसरी सरकारले आफ्नो नीति, चाहे त्यो बेलायतको पार्लियामेन्टमा होस्, सरकारले आफ्नो पोलिसी स्ट्रेटेजी त्यहाँ पनि जसरी यहाँ राष्ट्रपति महोदयले गर्नुहुन्छ त्यसरी नै क्विन अथवा किङले त्यहाँ प्रस्तुत गरिन्छ। तर म्याक्सिमम टाइम 10 मिनट। सायद अघि बोल्ने क्रममा जसरी आज सरकारले आफ्नो नीति प्रस्तुत गरिसकेपछि जो यहाँ धेरै टीका टिप्पणी अथवा धेरै कुरा गर्छ, यो पोलिसी गभर्मेन्टले दिइसकेपछि धेरै चेन्ज पनि हुँदैन। तसर्थ हामी यो पार्लियामेन्ट अलिकति सुधार मुलुकतिर जानुपर्छ कि भन्ने मेरो मनसाय पनि छ। यहाँ अघि बोल्ने क्रममा जसरी मान्य हाम्रो गोकुलजीले एउटा कुरा भन्नुभयो, बडो मिठो, प्रतिपक्षले सरकारले दिएको पोलिसी आज मात्र होइन, सधैँ चाहे हिजोको अवस्थामा होस् र आजको अवस्थामा होस्, यही परम्परा चलिरहेको छ। चाहे देवेन्द्र उपाध्याय अर्थमन्त्री भएको बेला होस्, चाहे प्रकाश चन्द्र लोहनी अर्थमन्त्री भएको होला होस्, चाहे बद्री श्रेष्ठ होस्, चाहे डाक्टर रामशरण महत होस्, त्यति बेला यही परम्परा चलेको जस्तो मलाई लाग्छ। अघि गोकुलजीले मिठो शब्दमा किसानको सन्दर्भमा सरकारलाई एलर्ट गराउनु भयो कि फेरि मलको हाहाकार नहोस्, 15 किलो र 5 किलो नबाँटियोस्। हो, यस्ता पोजिटिभ कुराहरू आउँदा राम्रो हुन्छ, न कि एकैचोटि तोप पड्काउने गरी पुनर्लेखनको कुरा उठिसकेपछि किन त्यसो भए तपाईँहरूले यो जुन नीति तथा कार्यक्रमलाई यसलाई सुधार गर्नु पर्यो, यसमा केही बुँदामा चेन्ज गर्नु पर्यो भनेर किन भन्ने? मैले यसलाई धेरै सटारिकल धेरै उसले पनि भने होइन। जसरी आज जनमत पार्टीको नेता हाम्रो मान्य सांसद प्रस्तुत हुनुभयो, एउटा पार्टीले दिएको एउटा स्ट्रेटेजीले उहाँले यहाँ कुरा राख्नु, यसरी कुरा राख्यो भने निश्चित रूपमा यसले एउटा सुनौलो र राम्रो भविष्य नेपालको बनाउँछ जस्तो मलाई लाग्छ। यो नीति तथा कार्यक्रममा हामीले फर्मालिटिजको कुरा धेरै गरिरहेका छौँ। थाहा छ त यो चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि बदलिन्न, एक बुँदा बदलिन्न। भोलि यसैबाट रेफ्लेक्सन गरेर कुन चाहिँ रेफ्लेक्सन गरेर भोलि बजेट डाइनामिक र राम्रो र नेपाली जनतालाई वास्तविक कार्यान्वयन हुने बजेट आयो भने त्यसले निश्चित हामी नेपालीको शिर उच्चा गराउँछ। जसरी मैले अघि पनि भने, सम्मान्य सभामुख मार्फत म के भन्न चाहन्छु भने जुनसुकै नीति तथा कार्यक्रम जुनसुकै राष्ट्रपतिले प्रस्तुत गरेको होस् अथवा सरकार प्रमुखले प्रस्तुत गरेको होस्, त्यो कतै नराम्रो हुँदैन। सबभन्दा मूल त केही त्रुटि भएको छ भने त्यसलाई सुधार्न सकिन्छ। सबभन्दा मूल कुरो हो कार्यान्वयन, कार्यान्वयन पक्ष, कार्यान्वयन हुनु पर्यो। त्यो किन भइरहेको छ? जति जति सरकारको नीति तथा कार्यक्रम रिफ्लेक्सन भएर आएको बजेट, त्यो बजेट 70% अहिलेसम्म कार्यान्वयन भएको छैन। हामीले खर्चै गर्न सकिरहेको छैनौँ। यहाँ धेरै विज्ञहरू, धेरै इन्टेलेक्चुअल एकाडेमिक पर्सन पनि हुन्छ। मैले अघि पनि कुरो उठाएँ, एउटा डक्टर फुल मतलब अमेरिकाबाट गरेको पिएचडी डक्टर अर्थमन्त्री होस् कि कृषि सम्बन्धी ज्ञान भएको एउटा क्रान्तिकारी डक्टर के अरे हाम्रो जनार्दन शर्मा अर्थमन्त्री भएको होला होस् कि बर्खमान पुन भएको अर्थमन्त्री भएको बेला होस्, आखिर दस्तावेजहरू उस्तै छन्। हिजोको दस्तावेज पनि हेर्नुहोस् र आजको पनि हेर्नुहोस्। उही तपाईँहरूले नाउँ शब्द जे भयो भने कर्मकाण्डी भन्ने गर्छौँ नि, यसलाई चेन्ज गरौँ नि त। हाम्रो पार्लियामेन्टको आधारभूत उसलाई पनि चेन्ज गरौँ। हाम्रो अहिले भनियो कुन सके निश्चित रूपमा पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीज्यूहरूलाई सम्मान गरौँ, सभामुखजीलाई सम्मान गरौँ, तर अनलिमिटेड टाइम कुनै पनि पार्लियामेन्टमा छैन, कुनै संसदमा, चाहे त्यो बेलायतको संसद होस्, चाहे त्यो अमेरिकाको सिनेट होस्, चाहे युरोप देशका होस्, सम्मान गर्ने बाटाहरू छन्। 10 मिनटमा सब चिज हुन सक्छ। तसर्थ म सभामुखमा त आग्रह गर्न चाहन्छु, हामी अथवा यहाँ भएका नेपाली राजनीतिमा उदाउनुभएका सबै राजनीतिज्ञहरूलाई गम्भीर भएर हामीले नेपालको राजनीतिलाई अलिकति सुधार्नेतिर लाग्ने हो कि त्यतातिर गम्भीर भएर सोच्ने हो कि शब्द शब्द एउटा जनयुद्धको कुरोमा यहाँ क्वेसनहरू उठे। अब नेपालको संविधानै त्यस्तो छ जहाँ कि गठबन्धनको धेरै सम्भावना छ। हिजो जुन शब्दमाथि तितो थियो त्यहाँ विदा पनि गराएको कुरा हामीलाई पनि त थाहा छ, तर म यहाँ धेरै तितो कुरा गर्दिनँ। त्यसकारण म सभामुख मार्फत आदरणीय नेतागणहरूलाई र सांसदज्यूहरूलाई मेरो आग्रह छ, मेरो निवेदन छ, अलिकति हामी गम्भीर अत्यन्तै हुन जरुरी छ। सम्मान्य सभामुखज्यू, हामीले सबैभन्दा धेरै लगानी गर्दै आएको शिक्षा, स्वास्थ्य र पूर्वाधारले कति प्रतिफल दियो? उद्योग र कृषिको हालत कस्तो छ भन्ने विषयमा छलफल कम भएको पाएँ। अहिले नेपालमा 26,454 सरकारी स्कुल र 6,760 निजी स्कुल सञ्चालनमा छन्। सरकारी स्कुल विद्यार्थी नपाएर गाम्ने दिन आएको छ। निजी स्कुलमा मासिक हजारौँ लाखौँ रुपियाँ तिरेर विद्यार्थी पठाउँदै आएका छन्। हाम्रो पब्लिक स्कुल सुधारमा ठोस योजना ल्याउनु पर्दैन? मानव संसाधन बिना देशको विकास कसरी सम्भव छ? पछिल्ला 2 दशकमा उद्योगको डिजिपी घटिरहेको हिस्सेदारीलाई कसैले उत्तर दिनु नपर्ने? म सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, किन घट्यो उद्योगको उत्पादन? यस अवधिमा हामीले कति कानुन उद्योग मैत्री बनायौँ? उद्योगको सम्भावना अध्ययन सरकारले गरेको छ वा छैन? सम्मान्य सभामुख महोदय, हाम्रा अर्थमन्त्री सक्षम छन्। सरकारले नीति पुरा गर्ने, राम्रो बजेट तयार गर्ने क्षमता उहाँसँग छ। उद्योगको लागि जमिनको हदबन्दी, खेर जाने रातिको समयको बिजुलीको उद्योगलाई सहुलियत दरमा दिने, पर्यटन वर्ष 2025 को तयारी, कृषि र जलविद्युतमा लगानीको आधार तयार गर्ने कुरा नीति तथा कार्यक्रममा छन्। अर्थमन्त्रीज्यूले त्यति काम बजेट मार्फत सम्बोधन गर्न सकेको खण्डमा धेरै विषय सकिनेछ। मूल कुरो हो कार्यान्वयन। सम्माननीय सभामुख महोदय, अहिलेको आर्थिक सङ्कट सम्बोधन गर्न नसकेको खण्डमा आगामी बजेटले लिने नीति कार्यक्रमको लक्ष्य कुनै मतलब हुँदैन। तत्काल केही काम गर्न सकेको खण्डमा अर्थतन्त्रलाई पुरानो लयमा ल्याउन सकिन्छ। त्यसको लागि गर्नुपर्ने काम म बुँदागत राख्न चाहन्छु। 1, बजारमा लगानी योग्य रकम छैन, त्यो रकम खोजेर सरकारले पठाउन ढिला गर्नु भएन। तत्काल ब्याङ्किङ च्यानलमा पैसा पठाउँ, त्यसका लागि सरकारले ठोस योजना बनाउनु पर्छ। 2, अहिलेको सबैभन्दा ठुलो समस्या आम नागरिकले गुमाएको कन्फिडेन्ट हो। पैसा कमाएर खर्च गर्दा फरक पर्दैन भन्ने कन्फिडेन्ट नागरिकमा फर्काउन सक्नुपर्छ। 3, पुँजी बजारको विकासको ठोस रणनीतिक निर्णय लिन ढिला गर्नु हुँदैन। पुँजी निर्माणमा बजारको भूमिका भुल्नु हुँदैन। 4, जग्गा र व्यक्तिगत घर कर्जालाई छुट्याउँ। घर बनाउने मानिसलाई केही कम ब्याज दरमा कर्जा पाउने आधार तयार गरौँ। यसमा हाम्रो उत्पादनमूलक उद्योग चल्छन्, नागरिकले खर्च गर्न थाल्छन्, यसले बजार चलायमान हुन्छ। 5, यही उत्पादन हुने वस्तुको आयातलाई निर्वासित गर्ने उत्पादन वृद्धिमा जोड दिनुपर्छ। स्वदेशी वस्तु 20% सम्म महँगो भए पनि सरकारले प्रयोग गर्ने नीति लिएको छ। यसले देशको औद्योगिक विकासमा सहयोग पुग्छ। 6, निर्यातको सम्भावना बढेर गएको उद्योग।
मान्य सदस्य, समय सकियो।
सम्मान्य सभामुख महोदय, म धेरै टाइम लिन चाहन्न। मेरो एउटै निवेदन हो कि हामीले मुलुकको राजनीतिलाई सुधार गरौँ, मुलुकको अर्थनीतिलाई सुधार गरौँ।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमको लागि सम्माननीय सभामुख मार्फत धन्यवाद दिन चाहन्छु। यसले पक्कै पनि धेरै सकारात्मक कुराहरू समेटेका छन्। खास गरी 5 लाख रोजगारी, प्रत्येक पालिकामा एक एकवटा शीतगृह, कृषि भण्डारण केन्द्र, एक टोल एक सामूहिक कृषि उत्पादन नीति, सामूहिक खेती प्रणालीको जुन लक्ष्य सरकारले लिएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यसको प्रभावकारी कार्यान्वयनमा म जोड दिन चाहन्छु। तर यस नीति तथा कार्यक्रममा जुन 70 पानाको छ त्यसमा केवल 3 पटक संहिताको उल्लेख गरिएको छ। संहितालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ र संहिताको उच्चारण पनि यहाँ 3 पटक गर्दाखेरि एकचोटि प्रस्तावनामा गरिएको छ, एकचोटि उपसंहारमा गरिएको छ र एकचोटि मात्रै बडीमा गरेको छ। बडीमा के मात्रै लेखिएको छ बुँदा नम्बर 19 मा भने वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ, त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संहिता बारेमा ल्याएको छैन। यसप्रति सरकार र नीति निर्माताहरू गम्भीर हुनु जरुरी छ। संहिताका विभिन्न मुद्दाहरू प्रदेश प्रहरी कर्मचारी समायोजनको विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल हुनुपर्दछ। बुँदा नम्बर 11 मा मधेस प्रदेशलाई विशेष प्राथमिकता दिएकोमा धन्यवाद दिन चाहन्छु। हामीलाई जहिले पनि रटाइयो कर्णाली प्रदेश पिछडिएको छ। आज कर्णालीभन्दा पिछडिएको क्षेत्र मधेस हो। भर्खरै मात्रै जनगणना जुन भयो त्यसमा पनि तपाईँले साक्षरता दर हेर्नुभयो भने मधेसको साक्षरता दर 63% मात्रै छ भने कर्णालीको साक्षरता दर 76% छ। यसरी मधेस धेरै पछाडि परेको देखिन्छ। आज जुम्लाभन्दा पनि मधेसको महोत्तरी र रौतहट जिल्ला पछाडि छ। जुनसुकै आँकडा हेर्नुहोस्, साक्षरता दर, मानव विकास सूचकाङ्क, शौचालयसम्म पहुँच, प्रति व्यक्ति आय जे हेर्दा पनि हुन्छ। त्यसमा त्यसरी हेऱ्यो भने कुपोषणको दर मात्रै हेर्नुभयो भने हामीलाई पढाइन्छ खासमा कर्णालीमा खान पाइँदैन भनेर, मधेसमा एकदम अन्नको भण्डार हो भनेर पढाइन्छ। तर कुपोषण दर तपाईँले हेर्नु भने बच्चामा रक्त अल्पता भएको सबभन्दा ठुलो प्रदेश छ भने त्यो मधेसमा हो। मधेसमा 59% बच्चाहरू रक्त अल्पताका शिकार छन् कुपोषणका कारणले। यसैले तसर्थ मधेस प्रदेशलाई प्राथमिकतामा मात्रै होइन, विशेष प्रदेश घोषणा गरी मधेसको लागि विशेष रेस्क्यु प्याकेज घोषणा गर्नुपर्ने देखिन्छ। बुँदा नम्बर 38 मा रासायनिक मल समयमा उपलब्ध गराइनेछ लेखिएकोमा कालाबजारीले गर्दा मलसम्म पहुँच असहज भएकोले अनुदान प्राप्त सम्पूर्ण मल खाद खरिद र किसानसम्म त्यसको वितरणको लाइभ अनलाइन इन्भेन्ट्री सार्वजनिक गर्ने व्यवस्था मिलाउन अनुरोध गर्दछु। यसले हरेक किलो मलखाद कसले कुन माध्यमबाट पायो भनेर समेत देखाउने भई कालोबजारी रोक्नेछ भनेर आशा गर्दछु। बुँदा नम्बर 41 मा सिँचाइ सम्बन्धी व्यवस्था गरिएकोमा हरेक 4 बिघा एक बोरिङको नीति नै घोषणा गरी सिँचाइ व्यवस्था नभएका ठाउँहरूबाट त्यसको सुरुवात गरी क्रमिक रूपमा तराई मधेसका अन्य ठाउँमा विस्तार गर्दै लग्दा राम्रो हुन्छ भनेर हामीलाई लाग्छ र त्यसैले यो नीति हरेक 4 बिघा एक बोरिङको नीति समावेश गर्न अनुरोध गर्दछु। बुँदा नम्बर 50 मा उद्योगको लागि जग्गा हदबन्दीको कुरा राखिएको छ। तराई मधेसको लागि राखिएको हदबन्दी प्राय अव्यवहारिक रहेको छ। याद राख्नुपर्ने कुरा के हो भने पहाडमा डाँडाकाँडा जङ्गल खाली ठाउँहरू प्रशस्त हुन्छन्, जहाँ पनि पर्याप्त ठाउँ जमिन देखाउन सकिन्छ। तर तराई मधेसमा कतै कतै मात्रै मुस्किलले एलानी जग्गा बचेको छ, त्यो पनि ससाना टुक्रा मात्रै। तर नीतिगत विभेद कहाँ छ भन्दा नमुना विद्यालयको लागि जग्गा हदबन्दी राख्दा हिमाल पहाड र उपत्यकामा 10 रोप्नी अर्थात् एक बिघाभन्दा कम चाहिने, तर तराईमा त्यसको दोबर 2 बिघा चाहिने। औद्योगिक ग्रामको लागि हिमाली पहाडी क्षेत्रमा 25 रोप्नी यानि करिब 2 बिघा, पहाडमा 35 रोप्नी करिब 3 बिघा भए पुग्ने, तर तराईमा 7 बिघा हुनुपर्ने। यसले नीतिगत विभेद गरेर तराई मधेसमा नमुना विद्यालय होस् कि औद्योगिक ग्राम खोल्नै नपाउने नीति ल्याइदिएको छ। त्यसैले जग्गा हदबन्दीमा पुनरावलोकन गरेर तराई मधेसको वस्तु स्थिति अनुसार पहाडको भन्दा कम जग्गा भए पनि पुग्ने बनाउनु पर्दछ भनेर हाम्रो सुझाव रहेको छ। बुँदा नम्बर 52 मा गरिब परिचयपत्रको विषयमा लेखिएको छ, गरिब परिचयपत्र गौरवको विषय होइन, गरिबीबाट निस्किने उपाय निकाल्नु पर्दछ। बरु स्थानीय तहमा जब इन्भेन्ट्री दैनिक रूपमा प्रकाशित गर्न लगाएर काम गरेर खाने वातावरण सिर्जना गर्नुपर्दछ। बुँदा नम्बर 56 मा यसमा जनकपुर चुरोट कारखानालाई पुनः सञ्चालनमा ल्याउने र राजविराज औद्योगिक क्षेत्रलाई प्रभावकारी सञ्चालनमा ल्याउने कुरा समेट्नु पर्दछ। बुँदा नम्बर 57 मा हरेक टोल एक ग्रामीण उद्योगको नीति समेट्नु पर्दछ।
गाउँका महिलाहरू प्राय साँझ बिहान घरकै काम हेर्ने हुँदा र आफ्नो टोलमा ग्रामीण उद्योग भयो भने मात्रै उनीहरू सक्रियताका साथ संलग्न हुने हुँदा यो नीति ग्रामीण महिला रोजगारीको लागि लिनुपर्ने देखिन्छ। बुँदा नम्बर 60 मा सप्तरीको छिन्मस्ता गाउँपालिका स्थित न्योरमा सुक्खा बन्दरगाह ड्राइपोर्ट निर्माण गर्दै न्योर, राजविराज, उदयपुरको गाईघाट र पछि भोजपुर र अन्नपूर्ण क्षेत्रसम्म भर्टिकल फिडर सडक निर्माण गर्ने कुरा प्राथमिकताका साथ राख्नुपर्दछ। यसले सगरमाथा अञ्चलको हिमाल पहाड र तराई क्षेत्रलाई जोड्न र व्यापार प्रवर्धन गर्न अहम भूमिका खेल्नेछ भनेर हामीलाई लाग्दछ। बुँदा नम्बर 66 मा पर्सा वा चितवन जिल्लामा नेपालभरिकै हरेक स्थानीय तहको पहिचान झल्किने खण्डहरू समेटेर नेपाल पार्क बनाउन अनुरोध गर्दछु। त्यहाँ घुम्दा देशभरिकै कुन स्थानीय तहमा के ऐतिहासिक स्थलहरू छन्, के उत्पादनको लागि कुन स्थानीय तह प्रख्यात छ आदि विषयवस्तुहरू सजिलै सबैले थाहा पाउन् र त्यसैले यो एकदम उपयोगी हुनेछ भनेर यसलाई समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 67 मा राजविराज विमानस्थलदेखि सप्तरीको प्रख्यात छिन्मस्ता मन्दिर, कंकालिनी मन्दिर, कोशी ब्यारेज, कोशी वन्यजन्तु आरक्ष हुँदै विराटनगरको विमानस्थलसम्मको प्रशस्त सम्भावना बोकेको रुटलाई अन्तर प्रादेशिक पर्यटन परिपथको रूपमा विकास गर्ने कुरा समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 69 मा एक प्रदेश एक सांस्कृतिक ग्राममा मात्रै सीमित नभई सांस्कृतिक तथा सामाजिक समूहको आधारमा कोचिला सांस्कृतिक ग्राम, मिथिला सांस्कृतिक ग्राम, भोजपुरा सांस्कृतिक ग्राम, थारू सांस्कृतिक ग्राम समेत समेट्न आग्रह गर्दछु। बुँदा नम्बर 73 मा पशुपति र लुम्बिनी सँगसँगै जनकपुरमा अष्टावक्र केन्द्र खोल्ने मुद्दा समेट्न म आग्रह गर्दछु। त्यस्तै 100 देशभन्दा बढी देशका मान्छेहरू ओशो तपोवनमा आएर ध्यान गर्ने गरेका छन्। त्यसैले ओशो तपोवनलाई भौतिक रूपमा परिपूर्ण गर्न र विस्तार गर्न समेत कार्यक्रम ल्याउने योजना समेट्न म आग्रह गर्दछु। बुँदा नम्बर 86 मा एक घर एक धाराको व्यवस्था तराई मधेस क्षेत्रमा कसरी लागू हुन्छ वा के वैकल्पिक व्यवस्था छ तथा आर्सेनिक न्यूनीकरणको प्रभावकारी ठोस कार्यक्रम के छ, परिणाममुखी हुने गरी स्पष्ट अवधारणा तयार गर्न जरुरी छ भनेर म सुझाव दिन चाहन्छु। बुँदा नम्बर 101 मा हाम्रै छिमेकी मुलुकहरूमा सफ्टवेयर इन्डस्ट्री, कल सेन्टरहरू फस्टाउँदा त्यसले लाखौँमा रोजगारी सिर्जना गर्दा र ग्राहस्थ उत्पादनको महत्त्वपूर्ण हिस्सा ओगट्दा पनि हामी कहाँ त्यतातिर सरकारबाट पहल नहुनु र आवश्यक पूर्वाधार निर्माण नहुनु दुःखलाग्दो छ। त्यसैले हरेक प्रदेश एक IT hub नीति अख्तियार गरी लाखौँलाई रोजगारी दिन सक्ने यस विषय सम्बन्धी पूर्वाधार र नीति निर्माणमा जोड दिन आग्रह गर्दछु। बुँदा नम्बर 119 मा महिला हिंसा मात्रै होइन, पुरुष हिंसा, खास गरी वैदेशिक रोजगारमा गएका पुरुषहरूसँग हुने गरेको शोषण, ब्ल्याकमेलिङ, मानसिक यातना, प्रताडना तथा हिंसा समेतलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन आग्रह गर्दछु। बुँदा नम्बर 127 मा सामुदायिक विद्यालयमा स्थानीय तहबाटै शिक्षक राख्दा त्यसले समग्र शिक्षाको गुणस्तरमा नै प्रतिकूल प्रभाव पारेको अवस्था छ। तसर्थ सरकारले अन्तर प्रादेशिक शिक्षक दरबन्दी सिर्जना गरी एउटा प्रदेशको शिक्षक अर्को प्रदेशको विद्यालयमा काम गर्नुपर्ने व्यवस्था मिलाउन र त्यसको लागि सङ्घीय शिक्षा ऐनमा आवश्यक संशोधन गर्न अनुरोध गर्दछु। बुँदा नम्बर 128 मा विद्यार्थीको मापदण्डको विषयमा अङ्ग्रेजी, विज्ञान, गणित जस्ता विषयहरूका लागि अन्तर्राष्ट्रिय रूपमै सर्वस्वीकार्य हुने क्याम्ब्रिजको जीसीलाई अङ्गीकार गर्ने र नेपालसँग सम्बन्धित सामाजिक शिक्षा जस्ता विषयमा आफ्नो मापदण्ड बनाएर राष्ट्रिय मापदण्ड तयार गर्नुपर्ने नीति लिनुपर्ने देखिन्छ। बुँदा नम्बर 140 मा गजेन्द्र नारायण सिंह अस्पताललाई सुपर स्पेसियालिटी अस्पताल र रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई शिक्षण अस्पतालको रूपमा प्राथमिकताको कार्यक्रममा राख्न अनुरोध गर्दछु। बुँदा नम्बर 150 मा वीरगञ्जको ऐतिहासिक नारायणी रङ्गशालाको जीर्णोद्धार तथा पुनर्निर्माण गर्ने र राजविराजको पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालयको क्रिकेट मैदानमा रङ्गशाला निर्माण गर्ने कुरा समेट्न म आग्रह गर्न चाहन्छु। बुँदा नम्बर 154 मा वैदेशिक रोजगारमा गएकाहरूलाई उद्धार गर्न ऱ्यापिड एक्सन टिम ऱ्याट बनाउने कुरा समेट्न आग्रह गर्दछु। अहिले जनमत पार्टीको भातृ सङ्गठन गैर आवासीय मधेसी सङ्घले आफ्नै पहलमा सैकडौँ पीडितहरूलाई उद्धार गरिराखेको अवस्था छ। त्यस्तै बुँदा नम्बर 176 मा शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम 2 वर्षभित्र सम्पन्न गर्ने भनिएको छ। तर हामीले याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि माओवादी आन्दोलनकै क्रममा यो देशमा करिब 125 भन्दा बढी सशस्त्र समूहहरू रहेका थिए र अधिकांशसँग सरकारले सम्झौता पनि गरेको थियो। ती सम्झौताहरूलाई पनि कार्यान्वयन गर्न र उनीहरूलाई पनि मूलधारमा ल्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
रामचन्द्र पौडेलद्वारा संयुक्त सदनलाई सरकारको तर्फबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको सवालमा आफ्ना केही सल्लाह सुझावहरू लिएर म यहाँ उपस्थित छु। हाम्रो दलका नेता तथा पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालले यो नीति तथा कार्यक्रमका सवालमा धेरै पक्ष आफ्ना समग्र विचार दलकै तर्फबाट प्रस्तुत गर्नुभएको छ। त्यसलाई म पूर्ण समर्थन गर्दै म आफ्ना केही सुझावहरूलाई यहाँ राख्न चाहन्छु। विभिन्न ढङ्गले विभिन्न कोणबाट यो नीति तथा कार्यक्रमको बारेमा कुराहरू आए र यो पुनर्लेखन गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने टाइपका जे कुराहरू आए, मलाई यो फिर्ता लिनै पर्ने, पुनर्लेखन गर्नै पर्ने खालको आवश्यकता चाहिँ मैले ठानिनँ। केही सुझावहरू आएका छन्, अत्यन्त राम्रा, प्रतिपक्षहरूबाट पनि राम्रा सुझावहरू आएका छन्। ती सुझावहरूलाई समेटेर जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र विशेष गरी अहिले मैले देखिरहेको छु यो 70 पेज लामो 188 बुँदामा समेटिएको नीति तथा कार्यक्रमका सबै बुँदामा छलफल गर्न सम्भव छैन र यो नीति तथा कार्यक्रमले केही महत्त्वपूर्ण कुराहरूलाई सङ्केत गरेका छ, सही बाटोमा छ। यद्यपि हामी अहिले अत्यन्त जटिल अवस्थामा छौँ, देशको सङ्कटापन्न अर्थतन्त्रको अवस्था छ, निष्क्रिय र भ्रष्ट प्रशासन छ। यी कुराहरूमा सुधार ल्याउन नसकेको खण्डमा हाम्रो यो नीति तथा कार्यक्रमका यी विचार जति राम्रा भए पनि यसले केही गर्न सक्दैन। यो नीति तथा कार्यक्रम त्यति बेला सफल हुन सक्छ जति बेला यहाँ बोलिएका कुराहरूलाई बजेटमा रिफ्लेक्ट हुन्छ, बजेटमा समेटिन्छ, त्यति बेला मात्र यो कार्यक्रम सफल हुन सक्छ। यहाँ चाहिँ प्राथमिकताका साथ काम गरिनेछ भनेर भन्ने, बजेटमा एक रुपियाँ पनि नराख्ने हो भने यसको केही अर्थै हुँदैन। त्यसैले यतातिर हाम्रो ध्यान जान जरुरी छ। म यहाँहरू समक्ष राख्न चाहन्छु। सभामुख महोदय, मैले केही सुझावहरू छन् मेरा। विशेष गरी जस्तो सुकै कठिन घडीमा हामी गुज्रे पनि केही महत्त्वपूर्ण योजनाहरू जो राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउनु जरुरी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, 1200 मेगावाट उत्पादन हुन सक्ने जलाशययुक्त बुढी गण्डकी आयोजना, यस्ता आयोजनाहरूलाई आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेर ल्याउन जरुरी छ। बुढी गण्डकी आयोजनाको लागि त राज्यले 1 खर्बभन्दा बढी रकमै सङ्कलन गरिसकेका छ र त्यसको लागि छुट्टै रकम खोजिरहन पनि पर्दैन, त्यस्तो स्थिति छ। सभामुख महोदय, राजधानी प्रवेश गर्ने नाका जो नागढुङ्गाबाट प्रवेश गर्छ त्यो नाकाको अवस्था म त्यही निर्वाचन क्षेत्रको सांसद भएको नाताले मैले लामो अवधिदेखि अनुभव गरेको छु। आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24,000 गाडी गुड्छ। अबको 10 वर्षमा 40,000 गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी पारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसैपालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्तावसहित बजेटमा उल्लेख हुन सकोस् म प्रस्ताव राख्न चाहन्छु। यति बेला हामी झन्डै 7 लाख युवाहरू विदेशिएका छन् र हामीलाई महिनाको 1 खर्ब रेमिटेन्स भित्रिने गर्छ। ती अनस्किल मान्छेहरू हुन्, गाउँमा खेतीमा काम गर्दा गर्दै घाँस काट्दा काट्दै कुनै सिप नजानेका युवाहरूले गएर त महिनाको 1 खर्ब यो देशमा रेमिट्यान्स भित्राउँछन् भने उनीहरूलाई कमसेकम 3 महिना तालिम दिएर स्किलयुक्त जनशक्तिको रूपमा तयार गरेर पठायौँ भने 1 को 3 हुनसक्छ, नभए 1 को 2 हुनसक्छ। हामी वर्षको 24 खर्ब आम्दानी देशमा भित्र्याउन सक्छौँ। त्यसो हुनाले राज्यले केही अर्ब खर्च गरोस् र यस्तो तालिम दिने प्रबन्ध गरोस्। बागमती प्रदेशमा म मुख्यमन्त्री हुँदा मैले 10,000 युवालाई तालिम दिनको लागि 15 करोड रुपियाँ छुट्याउने काम पनि गरेर त्यसको काम अगाडि बढिरहेको छ। यो कुरामा राज्यको ध्यान पुगोस् र कार्यक्रममा आउन सकोस्। सभामुख महोदय, यो नेपालमा नदी क्षेत्र असाध्यै धेरै बर्बाद भयो। जताततै नदी खोतल्ने र नदीको कारणले गर्दा कुरूप हुने, वातावरण बिग्रिने सब भएको छ। नाङ्गा डाँडाहरू अत्यन्त थोरै बस्ती भएका डाँडाहरूलाई खाली गरेर भने पनि गिट्टी ढुङ्गा बालुवाको आपूर्ति गर्ने काम त्यहीँबाट गर्ने कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। सभामुख महोदय, म धेरै लामो राख्दिनँ, मेरा धेरै बुँदाहरू छन् तर मैले भ्याउँदिनँ। सभामुख महोदय, मैले यो कुरा पनि राख्न चाहन्छु। अहिले पठाउ टुटल जस्ता यातायातका साधनहरू हाम्रो यहाँ दैलामा हामीले प्राप्त गरेका छौँ, सुविधा चाहिँ हामीलाई भइरहेछ। तर यी नेपालमा चलेका साधनबाट विदेशीलाई पैसा जाने गर्छ। नेपालले आफ्नै कानुन बनाएर आफ्नै यहीँका युवाहरूले काम गर्न पाउने बन्दोबस्त, कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। यो नीति तथा कार्यक्रममा हामीले 63 सालमा अन्तरिम संविधान जारी गर्दाका बेला जो माओवादी सहित भएर बनेको संविधान हो र त्यो बेलामा 3 पिलर इकोनोमी, सरकार, निजी क्षेत्र र सहकारी तीन थरीलाई समेट्ने गरी हामीले बनाएका थियौँ। त्यो कुरालाई बिर्सेको छ यो नीति तथा कार्यक्रमले, सहकारीलाई बिर्स्या छ, जसले 5 खर्ब पुँजी परिचालन गर्छ, 60 लाख मान्छे सङ्गठित छन्।
मान्य सदस्य, समय सकियो।
त्यस्तो क्षेत्रलाई बिर्सने काम उपयुक्त हुँदैन। यति कुरा राख्दै।